हेलो गाइस, गुड मर्निङ। आज फेरि पनि तपाईहरुलाई मेरो भिडियोमा स्वागत गर्दै है, म चाहिँ फेरि पनि आज मेरो फुलबारीको बगैँचामा आइपुगेको छु। आज बगैँचा हेरेपछि चाहिँ अब मलाई अलपत्रै लाग्यो, किन भनेर भन्दा बेसी नै झारहरू पलाएको रहेछ। अनि मैले चाहिँ आधी चाहिँ गोडिसकेँ र अब फेरि पनि मौसमहरूको एउटा भिडियो सर्ट गर्ने सुविधा असुविधा हेरेर फेरि पनि आधी बिचबाट चाहिँ फेरि पनि है मैले तपाईहरुको अगाडि यो भिडियो लिएर आएको छु, सफा सुधारहरू गरिसके पछाडि। र अब म तपाईहरुलाई देखाउँदैछु म के के गर्दैछु है। र फर्स्ट अस्ति चाहिँ है तपाईहरुलाई मैले मेरो फुलबारीको एउटा रोको मात्रै भिडियो गरेको थिएँ है। यो चाहिँ अहिले भर्खर यो पालि चाहिँ अब म तपाईहरुलाई डल्लै देखाउँदैछु। र कुरा चाहिँ के हो भनेर भन्दाखेरि है, तपाईहरुले यो भुइँमा यसरी यो म्याटहरू ओछ्याएको देख्नुभयो होला। यो चाहिँ है अब अहिले बर्खाको सिजनमा चाहिँ अब बाहिर यसरी खुलियाम उयो गर्दाखेरि चाहिँ झारहरू बेसी पलाउँछ, त्यही कारणले गर्दाखेरि है। यो मस्टरिया हो हैन। यहाँ हेर्नु त यो एकदमै सेतो कलरमा भएको छ है। र घरमा बस्यो भने चाहिँ अब मलाई केही न केही गरिरहनु मनपर्छ र तपाईहरुको अगाडि यो देखाउँदैछु मैले तपाईहरुलाई हैन। यो चाहिँ छ, अब तपाईहरुले चिन्नुहुन्छ नि है, म धेरै फुलहरू त चिन्दिनँ अब, र पनि अब म तपाईहरुको अगाडि जतिसम्म सकेसम्म म प्रयास गर्छु हैन। यो चाहिँ अहिले मैले मजाले गोडेर बनाएको, यो हेर्नुहोस् त, यो पनि एकदमै राम्रो खालको यो प्लान्ट हो हैन। अब यसले फुल्छ पनि पछि गएर। अब यो त कमन टाइपको प्लान्ट हो। अन्त अब मेरो विचार चाहिँ के हो भनेर भन्दाखेरि अब घरमा किन त्यसै बसिरहने, के न के गरौँ अनि केही न के गरेर बस्यो भनेदेखिलाई आफूलाई टाइम पास पनि हुन्छ है। साथै अब शरीरमा कतिपय रोगहरू पनि एक्सर्साइज भएको कारणले गर्दाखेरि अब त्यति साह्रो रोगहरू पनि अब लाग्दैन जस्तो मलाई लाग्छ हैन। मेरो आमा बाबाहरू पनि उत्तिकै मेहनती हुनुहुन्छ, अहिले पनि हेऱ्यो भनेदेखिलाई के न के चाहिँ गरिरहेकै नै हुनुहुन्छ हैन। र अब यस्तो टाइपको प्लान्टहरू चाहिँ मैले त मेरो अब फुलबारीको परिसरमा चाहिँ छ। अहिले म एकछिनमा हटसमा पनि तपाईँलाई म देखाउँछु हैन। अब अस्ति मैले तपाईँहरूलाई सेतो रातोको बारेमा बताएको थिएँ, अब चाहिँ एकदम सबै गाडामगुडुम एकैचोटि जानेछ मेरो यो यस भिडियोमा। यहाँ हेर्नु न, यसलाई टाढाबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देख्छ यो। अब यो त अब के भन्नु, अब राम्रो देख्छ यसलाई पनि सबै अब भक्कु लगायो भनेदेखिलाई। अन्त अब हेर्नुपर्छ, हामीले गर्नुपर्छ नि, केही न केही गर्नुपर्छ होइन। धेरै मान्छेले मलाई सोध्छ है भाइ तेरोमा के छ भन्ने कुराहरू गर्छ होइन, तर मेरोमा के पनि छैन। तर मेरोमा चाहिँ यी कुराहरू छ है, जसले गर्दा म जिउन सक्छु, जसले मलाई एक्सर्साइज दिन्छ, जसले मलाई जीवित राख्छ, जसले मलाई बलियो बनाउँछ होइन, यो कुराहरू छ। अब चाहिँ म मेरो हटसभित्र भएको प्लान्टहरू देखाउँछु। यो चाहिँ ट्रासुला हो है। यसरी चाहिँ अब आज सलिमा चाहिँ छैन यो भिडियोभित्र, किनभने उहाँ चाहिँ केही काम बिजी हुँदै होला। यिनीहरूलाई चाहिँ अब यतिको बनाउनमा चाहिँ सलिमाको धेरै ठुलो हात छ होइन। र पनि अब उहाँले गरिदिनु भएको सबै प्लान्टहरूको श्रेय चाहिँ उहाँलाई जान्छ। यसरी रो बाई रो चाहिँ मैले प्लान्टहरू लगाएको छु होइन। म तपाईँलाई देखाउँछु है। यो प्लान्टहरूले चाहिँ अब पछि गएर चाहिँ अर्को रूप फेर्छ, रातोमा परिणत हुन्छ। जब ठन्डा महिनाको सुरु हुन्छ नि तब अब यस्तो हुन्छ। अब के भन्नु भनेर भन्दाखेरि हामीले चाहिँ कुछ घरमा बसेर के न के गर्यो भनेदेखिलाई आफूलाई नै फाइदा हुँदो रहेछ जस्तो मलाई लाग्यो। यहाँतिर हेर्नु न, यो राम्रो हुँदै आउँदैछ। अब अस्ति चाहिँ मैले तपाईँहरूलाई आधीको मात्रै यो तल्लो रोको मात्रै भिडियो मैले तपाईँहरूको अगाडि ल्याएको थिएँ है। अब यो पनि हेऱ्यो भने त परैसम्म छ, कतिसम्म आउँछ। र आज चाहिँ म तपाईँहरूलाई डल्लै मेरो हटहाउसको देखाउँदैछु होइन। अब यतातिर म अगाडि बढेँ ल, तपाईँहरूले देख्नुहुँदैछ नि होइन, राम्रोसँगले हेर्नुहोस् है। अब बस्तीमा भएको कारणले गर्दा हाम्रो लागि चाहिँ अब हामी जग्गाहरू अब अलिकति छ नि त प्रशस्तै, त्यही कारणले गर्दाखेरि अब यहाँनिर यो मस्चरियाहरू चाहिँ अब यस्तो पाराले मैले रोपेको छु होइन। अब यिनीहरूलाई पनि मैले चाहिँ अब धेरै अब हिफाजतसँग साथै सेक्युरिटीको साथमा मैले यिनीहरूलाई राखेको छु। यहाँतिर यस्तो प्लान्टहरू छ सेतो है। म त धेरै प्लान्टहरूको नाम त जान्दिनँ, तर अब म अब मतलब अब थाहा भए पनि कतिपय बिर्सिसकेको छु। यो चाहिँ मैले नयाँहरू लगाएको। अन्त अब के भन्नु भनेदेखिलाई तपाईँहरूलाई थाहा हुन्छ नि त होइन, फुलको महत्त्व बुझ्नेहरूलाई चाहिँ एकदमै थाहा भइहाल्छ। यिनीहरूलाई पनि मैले यस्तो टाइपले चाहिँ लगाएको छु। यो एकदमै सानो छ, सरल छ। मेरो हटहाउसको अगाडि चाहिँ यो गोलो प्रकारले मैले यसलाई चाहिँ संरचना गरेको छु।
किन भनेर भन्दाखेरि चाहिँ यसो बाहिरबाट हेर्दा पनि राम्रो देखोस् भनेर अहिले चाहिँ मैले सफा सुग्घर गरिराखेर यसलाई चाहिँ अलिकति हेर्ने लायकको बनाइसकेँ। अनि यो चाहिँ अब धुप्पीलाई चाहिँ मैले दुईवटा हात फैलाएको जस्तो पाराले होइन यसरी बनाएको छु यो चाहिँ। अब यसलाई चाहिँ मेरो पछाडि गएर छुट्टै मेरो प्लान छ। अनि अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि यो चाहिँ अहिले मैले अघि तपाईँलाई देखाएँ नि, यो सफा गरेर राखेको यो परिसरहरू हो होइन। अब म अझै तपाईँलाई देखाउँछु होइन। अब योहरू चाहिँ अब गरमको प्लान्टहरू हो, यसलाई एरिकाहरू भन्छ, अरू के के पनि भन्छ। अब भन्दैछ यहाँ हेर्नु न, यो चाहिँ अब होइन, यो चाहिँ अब मेरो सिजनल प्लान्टहरू रोपेको थिएँ, त्यही कारणले गर्दा यो पटहरूको मलमट्टीहरू चाहिँ खेर नजाओस् भनेर फेरि यसलाई मैले अर्को नयाँ मलमट्टी ल्याएको छु। अनि अब यसलाई चाहिँ म फेरि पनि अब के गर्छु भनेर भन्दा अर्को पटमा हालेर लाउँछु। अनि अर्को कुरो यो छ नि, यसलाई चाहिँ अब म यसलाई बुझ गर्दैछु फेरि। र यहाँनिर अब यो त तपाईँहरूले देखिरहनु भएको प्लान्ट होला होइन, यो पनि अब फुलेर राम्रो भइसकिसकेको छ। हेर्नेछौँ अब हामी के के देख। यो चाहिँ प्लान्ट पनि हो, फुल पनि हो होइन। अब यसलाई चाहिँ मैले जङ्गलबाट ल्याएको थिएँ र पछाडि चाहिँ यसले अब धेरै वृद्धि गर्न सक्यो। अनि अहिले यो सिजनमा फेरि अब यसले नयाँ कुराहरू हाल्दैछ। यो चाहिँ जङ्गलबाटै ल्याएको मैले चाहिँ। अन्त अब यहाँनिर मैले खोर्सानीहरूलाई पनि अब ध्यान दिएको छु। यो मेवाको बोट हो होइन। ल है साथीहरू, यस्तो छ है। यो परको भित्तातिर देखेको चाहिँ अब मैले प्रायः नयाँ लगाएको हो होइन। अब यो जमिनमा राम्रोसँगले यहाँनिर हेर्नु त, यो चाहिँ चाइनिज दुबो पनि रोपेको छु मैले चाहिँ, चाइनिज दुबो पनि मैले रोपेँ। र अब यो यसको पछाडि गएर चाहिँ होइन, यहाँनिर खाली खुट्टै हिँड्दा चाहिँ राम्रो हुन्छ नि त, त्यही कारणले गर्दा मैले चाइनिज दुबो। अब टाढोबाट हेर्दा चाहिँ मेरो हट हाउसको अवस्था चाहिँ यस्तो छ है। यहाँनिर ऊ परको पनि हो, अब त्यसमा पनि अलिक प्लान्टहरू छ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन? अबको यो रोमा चाहिँ मैले यसरी सेन्सोभेरियाहरूलाई राखेको छु होइन। अब यसलाई चाहिँ मैले अब यहाँनिर पटमा हालेको छु। अब यो बढ्दैछ बिस्तारै, पछाडि त अब राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ होइन। यो मेरो एउटा सानो सोचले गर्दा भएको हो खासमा यो हट हाउस है, तर बिस्तारै गर्दै जाँदाखेरि त यो हट हाउस पनि मेरो लागि त अब सानो पो भएर गयो जस्तो मलाई लाग्दैछ। यी यसलाई चाहिँ अब यसलाई चाहिँ होइन, यसलाई चाहिँ यसको कैँचीले, अब यसलाई चाहिँ कैँचीले यसरी साइज हामीले गर्नुपर्छ, किनभने यसलाई चाहिँ अब डल्लोको सेपमा चाहिँ हामीले ल्याउनु सक्नुपर्छ नि त होइन। यो साधारण प्लान्ट हो होइन, तर अब यसलाई चाहिँ हामीले, म चाहिँ यसरी नै कटिङ गर्छु प्रायः जस्तो, कपाल काटेको जस्तो भनौँ न। अस्ति तपाईँहरूले मेरो कपाल काटेको भिडियो पनि हेर्नुभएको थियो है। र अहिले चाहिँ मैले कपाल चाहिँ होइन प्लान्ट काट्दैछु। यसलाई चाहिँ हल्का यसरी कैँचीले नै काटिसक्यो भने चाहिँ यसलाई चाहिँ राम्रो हुन्छ होइन त। डल्लो भयो नि त यी, हातमा यसरी राखेर काट्यो भने चाहिँ। सो गाइस, कस्तो लाग्यो हेर्नु त, यी डल्लो भयो, एकदमै डल्लो भयो। त्यसरी हामीले गर्नुपर्छ। अरू पनि छ थुप्रो गर्नुपर्ने मैले, तर अब यसलाई चाहिँ के भनेर भन्दाखेरि फर्स्ट अफ अल चाहिँ अब मैले मलमट्टी ल्याएको छु जङ्गलबाट, ए गोठबाट। अब यो मलमट्टी चाहिँ म खेरो फाल्दिनँ, किनभनेदेखिलाई अब यसलाई चाहिँ म युटिलाइज गर्छु गर्छु जसरी भए पनि। अन्त यो चाहिँ हिजो मैले ल्याएको प्लान्ट हो दमाईदाना। अब यसलाई चाहिँ अब यसलाई त के भन्छ दमाईदानालाई इङ्ग्लिसमा त मलाई थाहा भएन हो, तपाईँहरूलाई थाहा होला। अब यसलाई चाहिँ अब म यो चाहिँ हिजो अस्ति भर्खरै मैले मलमट्टीहरू गरेको थिएँ, यो राम्रै मलमट्टी हो। यसलाई चाहिँ म अब यहीँ ड्याम्मै लगाइदिनु पऱ्यो। ए दिन र समयहरूलाई चाहिँ अब होइन खेरो फाल्नु हुँदैन हामीले, किनभने कति बेला केही पनि भइहाल्न सक्छ। त्यही कारणले गर्दाखेरि अब युटिलाइज भन्ने चाहिँ हामीलाई चाहिँ हुनु पऱ्यो नि त। किन भनेर भन्दा अब भोलिको दिनमा यो मन होला तर शरीर नहोला, शरीर अस्वस्थ पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि अब राम्रोसँगले चाहिँ हामीले चाहिँ समयहरूलाई पनि ध्यानमा राख्नुपर्छ। अब यसलाई त मैले हतारमा रोपेँ किनभने, तर अब यसलाई चाहिँ अब अझै राम्रो मलमट्टी गर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो। यो चाहिँ जङ्गलमा हुने दमाईदाना हो। अनि मैले देखेको बाहिर चाहिँ अब यसको सिन त राम्रो हुँदो रहेछ। यसलाई अब म कहाँ राख्छु भनेर म अर्कै ठाउँमा राख्छु। यो यस्तो वेस्ट भएकोलाई चाहिँ हामीले अब प्रायः मलमट्टीहरू मिसाएर चाहिँ लगाउन सक्यौँ भनेदेखिलाई अब यसको युटिलाइज चाहिँ अब हुन्छ। किनभनेदेखिलाई अब अहिले मलमटीहरू यस्तो पाउँदैन नि त। म त अब कम्पोस्ट पनि गर्छु होइन, त्यही कारणले गर्दाखेरि चाहिँ मेरो फुलबारीको अगाडिपट्टि चाहिँ दारिमको बोट पनि छ है, दारिम फलेको पनि छ है। यो चाहिँ अब के भनेर भन्दाखेरि यहाँ चाहिँ एक दुईवटा चरी आएर चाहिँ जहिले पनि यो दारिम खान्छ हो। अनि अब त्यो चरीको लागि भए पनि यो दारिमलाई चाहिँ मैले अब राखिदिनुपर्छ, किनभने तिनीहरू पनि आएर खेल्ने ठाउँ हाम्रो होइन। वाउ, हेर्नु न, यो चाहिँ अब ढुङ्गा हो होइन। ढुङ्गालाई चाहिँ प्रकृति आफैले नै डिजाइन गरेको छ। यदि मान्छेले गर्नु पर्यो भने चाहिँ अब मान्छेले कल्पना पनि नगर्दा पनि हुन्छ, यस्तो खालको डिजाइन गर्नु पर्यो भनेदेखिलाई चाहिँ हेर्नु त कति राम्रो छ नि। सो गाइस, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? मैले यति दुःख गरेर भिडियो बनाएको छु है, दुःख भन्दा पनि अब मेरो काम हो यो, त म गरि नै रहन्छु र यसलाई पनि मैले अब एउटा भिडियो बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु है। र धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो र भोलि बिहानै फेरि तपाईँहरूलाई यस्तै मजाको चटक्क मिनिङफुल परेको भिडियो तपाईँको अगाडि लिएर आउन पाऊँ र अहिलेको लागि बिदा हुन चाहन्छु। प्लिज गाइस, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब अल्सो। तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने गरिदिनु होला भन्दै तपाईँहरूबाट ठुलो अपेक्षा साँच्दै बिदा हुन चाहन्छु। धन्यवाद। ए फुलोस् चाहे नफुलोस् होइन, हामीले रोप्नु चाहिँ छोड्नु हुँदैन, किनभनेदेखिलाई कति बेला दिन आउँछ कसैलाई पनि थाहै हुँदैन। यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है।